एटिएम चोरी गर्ने गिरोहका तीन सदस्यलाई पक्राउ गर्नका साथै आग्नेयास्त्रसहित अन्य हतियारहरू पनि उद्धार गरिएको छ। जानकारीका अनुसार प्रधाननगर थाना पुलिसले एटिएमबाट पैसा चोरी गर्ने गिरोहका तीन सदस्यलाई पक्राउ गरेको छ। धेरै दिनदेखि सिलगढी अनि आसपासका विभिन्न क्षेत्रबाट एटिएम चोरीका घटनाहरू भइरहेका थिए। एटिएम चोरी भएपछि ती एटिएमहरूबाट पैसा निकालिँदै थियो। सिलगढीका विभिन्न क्षेत्र, विशेष गरेर शिव मन्दिर क्षेत्रमा भएको उक्त चोरीपछि सिलगढी पुलिसको धेरै दिनसम्म निन्द्रा हराएको थियो। पुलिसलाई अलग अलग समयमा अलग अलग स्थानबाट गुनासोहरू प्राप्त भइरहेको थियो। अन्तिममा हिजो गोप्य सूचनाका आधारमा प्रधाननगर पुलिसले सादा पोसाकमा सुकुनाको सालबारी क्षेत्रमा छापामारी गरेको थियो। सो समय पुलिसले त्यहाँबाट पैसा चोरी गर्ने गिरोहका तीन सदस्यलाई पक्राउ गर्न सफल बनेको छ। पक्राउ पर्नेहरूमा कुचबिहार निवासी 26 वर्ष मायाउद्दिन शेख, कुचबिहारकै 28 वर्षीय मिर्जानुर मिया अनि मल्लागढी सिलगढीका 20 वर्षीय बिरजु साहनी रहेका छन्। सूत्रले दिएको जानकारीका अनुसार एटिएम मसिनमा इलेक्ट्रोनिक चिप लगाएर पैसा निकाल्ने सिलसिला धेरै समयदेखि चलिरहेको थियो। अन्तिममा प्रधाननगर थाना पुलिसलाई सफलता प्राप्त भएको छ। यता पक्राउ परेका आरोपीहरूबाट पुलिसले एउटा आग्नेयास्त्र अनि चोरीमा प्रयोग हुने उपकरण उद्धार गरेको छ। आज आरोपीहरूलाई सिलगढी अदालतमा पेश गरेको बताइएको छ।